दर्शकवृन्द नमस्कार। आज म यहाँहरूसँग प्रेरणादायक सन्देश लिएर आएको छु। आजको सन्देशबाट यहाँको जिन्दगीमा सकारात्मक ऊर्जा थप्न सहयोग पुग्नेछ। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतर्फ लागौँ। एक पटक बुद्धका सामु एक व्यक्ति आएर भन्छन्, गुरुवर, मलाई सानो सानो समस्याले पनि साह्रै दुःख दिन्छ, मैले के गर्ने? बुद्धले उनलाई एक कटौराभरि पानी ल्याएर त्यसमा 4 चम्चा नुन घोल्न लगाउँछन्। यसरी कटौराभरिको पानीमा सम्पूर्ण रूपमा नुन घोलेपछि बुद्धले ती व्यक्तिलाई कटौराको पानी पिउन लगाउँछन्। जब कटौराको पानी उनले पिए तब बुद्धले सोध्छन्, पानी कस्तो छ? ती व्यक्तिले आफ्नो मुख बिगार्दै र झर्किँदै भन्छन्, साह्रै नमिठो, साह्रै चर्को नुनिलो, यस्तो पानी किन पिउन लगाएको? बुद्धले केही जवाफ दिँदैनन्। अब बुद्धले ती व्यक्तिलाई नजिकैको ठुलो पोखरीको नजिक लैजान्छन्। ठुलो पोखरीमा पनि त्यसरी नै 4 चम्चा नुन घोल्न लगाउँछन्। पोखरीमा 4 चम्चा नुन घोलेपछि फेरि बुद्धले उनलाई पोखरीको एक कटोरा पानी पिउन लगाउँछन् र सोध्छन्, पानी कस्तो छ? ती व्यक्तिले खुसी हुँदै भन्छन्, यो पानी त मिठो छ, अघिको जस्तो चर्को नुनिलो पटक्कै छैन। यस्तो कुरा सुनेपछि बुद्धले मुस्कुराउँदै भन्छन्, तिम्रो जीवनका समस्याहरू भनेका पनि यही चम्चाको नुन जस्तै हुन्। तिमीले त्यसलाई कटौरामा घोल्यौ भने त्यसले तिमीलाई सताउँछ, यदि विशाल पोखरीमा घोल्यौ भने त्यसको प्रभाव नगण्य मात्र पर्छ। यदि तिम्रो जीवनमा समस्या आयो भने आफूलाई बढाऊ, समस्या आफसे आफ सानो भएर जान्छ। यदि आफूलाई सानो र कमजोर सोच्छौ भने समस्याले तिमीलाई साह्रै नराम्ररी थिचिदिन्छ। बुद्धको कुरा सुनेर ती व्यक्ति प्रसन्न हुन्छन्। महँगी बढ्यो, महँगी बढ्यो भनेर चिन्ता नगरौँ, आफ्नो आम्दानी बढाउँ। रोग लाग्छ कि, रोग लाग्छ कि भनेर नडराउँ, आफ्नो प्रतिरक्षा प्रणाली बलियो बनाऊ। जाँच गाह्रो भयो, जाँच गाह्रो भयो गुनासो नगरौँ, आफ्नो तयारी मजबुत बनाऊ। परिस्थिति गाह्रो भयो भनेर नरौँ, आफूलाई परिस्थितिभन्दा बलियो बनाऊ। पानीमा डुबेर कसैको मृत्यु हुन्छ कि? पानीमा डुबेर कसैको मृत्यु हुँदैन। मृत्यु त तब हुन्छ जब पौडी खेल्न आउँदैन। चुनौतीलाई पनि अवसरमा बदल्नका लागि आफूलाई शक्तिशाली बनाऊ, किनकि जब हुरी चल्छ धीप धीप बल्दै गरेको टुकीलाई निभाइदिन्छ, जलिसकेको आगोलाई झन धेरै जलाइदिन्छ। एउटा भनाइ छ, गहिराईले के फरक पार्छ जसलाई पौडी खेल्न आउँछ, उचाइले के फरक पार्छ जसलाई पखेटा चाल्न आउँछ, दूरीले के फरक पार्छ जसलाई पाइला सार्न आउँछ। क्षमता र प्रयासका अगाडि चुनौतीले घुँडा टेक्नै पर्छ। दर्शकवृन्द, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालको मोटिभेसनल भिडियो हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्नुहुन म अनुरोध गर्दछु। धन्यवाद।